Subscribe and press the bell icon to never miss any update.
मन त रोइरहेको छ मेरो, कहिले ठिक हुने होला जस्तो लाग्छ।
तिमी मेरो जीवन सङ्गिनी, मलाई माया गर्ने मेरी प्रियसी।
आफ्नो आमा बुवाले नै त्यस्तो अब आउनु पर्दैन यान त्यान भन्नुभएपछि त एकदमै दुखी थियो।
बाबासँगै म यस्तै भएपछि पनि बाबासँग 8-9 महिना बसेँ, त्यो पल सम्झिरहन्छु।
कहिले निको हुने होला मेरो छोरा।
यस्तै अवस्थामा पनि हाँसेको छु।
छोराकै पीडा देखेर मेरो मन दुख्छ कि।
झरी परेको पल तिमीलाई ओतलाउन नसकुला, तर तिमीसँगै म रुझिदिन सक्छु।
मेरो एउटै छोरा हो, मेरो पाल्ने छोरा यस्तो अवस्था छन्।
नमस्ते, म हुँ सीताराम कटेल धुर्मुस। तपाईँ अहिले हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल।
नमस्कार, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ क्यानाडानेपाल.com र क्यानाडा नेपाल टिम। यति बेला चाहिँ हामी अर्थोप्लास्ट रिह्याब सेन्टरमा छौँ। किन आएको भन्ने कुरा पक्कै पनि तपाईँले हाम्रो हाइलाइट्स र टाइटलहरू थाहा पाइ नै सक्नुभएको छ। पछिल्लो समय मैले मनु र विक्रमको जोडीको अन्तर्वार्ता लिएको थिएँ, जुन चाहिँ अन्तर्वार्ता तपाईँहरूले एकदमै रुचाइदिनु भएको थियो र धेरैभन्दा धेरैले चाहिँ सेयर पनि गरिदिनुहुन्छ। जहाँसम्म लाग्छ तपाईँ त्यो अन्तर्वार्ता मार्फत सहयोगको लागि पनि कोही कोही पुग्नुभयो होला र केही दर्शकहरूले मलाई कल पनि गर्नुभएको थियो सहयोग गर्छु भनेर, तर म आफै व्यस्तता भएको कारणले गर्दा फेरि पनि म उहाँहरूसँग चाहिँ जोडिन सक्षम भएँ। त्यसैले चाहिँ त्यो कुरा चाहिँ अब कन्टिन्यू हुन सकेन। सो अब चाहिँ फेरि अर्को अन्तर्वार्ता लिएर म उहाँहरूसम्म जोडिँदैछु। र आज चाहिँ विशेष खुसीको कुरा पनि के छ भन्दाखेरि चाहिँ उहाँहरू पछिल्लो समय भन्दा पनि एक महिना जति लगभग पुरापुरी भइसकेको छ। उहाँको स्वास्थ्यमा पुरै सुधार त होइन, अलिअलि होइन 5%
5%
जति सुधार आउँदैछ, यो नै खुसीको कुरा हो र आशा छ भोलिका दिनहरूमा उहाँ चाहिँ ठिकठाक हुनुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। र आज विक्रम हुनुहुन्छ र मम्मी पनि हुनुहुन्छ। स्वागत छ तपाईँहरू दुवैजनालाई।
Thank you.
नमस्ते छ सबैलाई।
के छ विक्रम हालखबर?
एकदम ठिकै छु, पीडा भुलेर पनि हाँसेको छु।
ठिक छ? ओहो, यति मिठो स्माइल छ तपाईँको, सधैँभरि कायमै होस्।
Thank you.
मनु चाहिँ कहाँ जानुभयो नि?
मनु हस्पिटल गएकी छिन्, थोरै उसलाई सन्चो थिएन, चेकअप गर्नलाई पठाइदिएकी छिन्, आउँदैछिन् छिट्टै।
ओके, आज चाहिँ हाम्रो के छ भने अर्को खुसीको कुरा चाहिँ एकजना दिदी हुनुहुन्छ जो रेणुका दिदी क्यानाडाबाट आउनुभएको छ। रेणुका देवान हुनुहुन्छ जो चाहिँ क्यानाडाबाट आउनुभएको छ। उहाँले चाहिँ अलिकति आर्थिक सहयोग आफ्नो जे जति छ आफ्नो व्यक्तिगत तर्फबाट सहयोग गर्छु भनेर चाहिँ आज उहाँ विक्रमलाई भेट्न भनेर आउनुभएको छ। सो दिदी यता आउनुहोस्, एकदमै ब्युटिफुल हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुनेछ।
Thank you.
विक्रमको उहाँले अन्तर्वार्ता हेर्नुभएको रहेछ र उहाँ चाहिँ आज सहयोगको लागि जोडिँदै हुनुहुन्छ। Welcome छ तपाईँलाई क्यानाडा नेपाल.कममा।
सबैलाई thank you. कसरी मलाई यो परिचय भनेदेखि मैले उहाँ क्यानाडामा जहिले पनि .com Canada.com हेर्थेँ र यो युट्युबमा मैले हेर्थेँ। अनि यो नानीलाई पनि मैले देखेँ, उहाँ आमा छोरा र उहाँको अहिले वाइफ चाहिँ श्रीमती चाहिँ उहाँ बाहिर कहाँ जानुभएको छ अरे। अनि नभन्दै यसको उहाँहरूसँग पनि कनेक्ट भयो र मलाई त्यही इच्छाले सानो म पनि मलाई एकदम सानो सहयोगले म आएको छु, धेरै त होइन। अनि मेरो चाहिँ एकदम यो सेवा मलाई एकदम गर्नु मलाई गर्नु मन लाग्यो र
सेवाको भाव चाहिँ जागृत भयो। ओके, लास्ट टाइम तपाईँसँग हाम्रो भेट भएको थियो होइन नायिका एलिजाजीको घरमा, र तपाईँले भन्नुभएको थियो कि मलाई चाहिँ गरिब दुखीको सेवा गर्न मन छ भनेर भन्नुभएको थियो र उहाँहरूको भिडियो पनि हेर्नुभएको रहेछ।
हजुर ज्यू, हजुर उहाँले
सो आज चाहिँ हामी मार्फत तपाईँ उहाँलाई सहयोग गर्न जोडिँदै हुनुहुन्छ आफ्नो व्यक्तिगत तर्फबाट होइन त?
या म आफैले इन्डिभिजुअली म आफैले मेरै उसले मेरो इच्छा जाग्यो त्यति।
यो सेवा गर्ने भाव चाहिँ एकाएक कहाँबाट आयो तपाईँलाई?
यो म कस्तो थियो भने मलाई अलिकति एक छाक भए पनि यसो खुवाउनु मिल्छ कि बुढाबुढीलाई देखेर त्यस्तो जहिले पनि टिभीमा देख्थेँ। अनि मैले झट्टै त्यो नम्बरहरू खिचेर आफूले राखिहाल्थेँ। अनि म आहा म पनि यस्तोमा एकचोटि जानु पाए हुन्थ्यो कि भन्थेँ मैले जहिले पनि क्यानाडाबाट। अनि त्यसो गर्दा गर्दा मैले फेरि देख्थेँ त्यो च्यानल, मैले एउटा पनि छुटाउँदिनथेँ यो युट्युबको च्यानलहरू। अनि मलाई सेवा समिति भन्छ नि त्यो चाहिँ मलाई एकचोटि गर्नु मन लागेर अनि त्यस्तै नै भयो।
ए हजुर,
धेरै त होइन, अलिअलि भए पनि सबैलाई एकै ठाउँ मात्रै नभएर अरू ठाउँ पनि धेरै। अनि यस्तो चाहिँ गर्नु मलाई सानैदेखि इच्छा थियो पनि।
इच्छा थियो? ए अँ
फेरि अहिले पनि एकदम आफैले ऊ भयो, मलाई गर्न मन लाग्यो र धेरै त होइन तैपनि यसो आएर एउटा चक्लेट मात्रै दिनु पाए पनि भन्ने भयो, त्यही भावना।
हजुर, आज विक्रमलाई देख्नुभयो होइन प्रत्यक्ष रूपमा, तपाईँले भिडियोमा हेर्नुभएको थियो, अरूको मार्फतबाट सुन्नुभएको थियो, उहाँलाई प्रत्यक्ष रूपमा देख्दा चाहिँ कस्तो लाग्यो तपाईँलाई?
हजुर उहाँलाई यङ रहेछ भाइ, हँसिलो है, राम्रो जाति हुन्छ होला भन्ने हामीले सबै भगवान्सँग कामना राख्दैछौँ है। अनि सबैले नै उहाँलाई सघाइरहनु भएको रहेछ, समाजसेवा नै दलहरू हुनु रहेछ यहाँ है। त्यसप्रति मलाई पनि भगवान्ले नै जुराएको होला यहाँ भन्ने जस्तो लाग्छ मलाई। छैन र पनि म त्यतिकै पनि भेट्नु पाउँदा पनि मलाई एकदम खुसी लाग्यो उहाँहरूसँग।
केही सोध्न मन छ उहाँलाई? यता आउनुहोस् न, केही सोध्न मन छ? भर्खरको यङ हुनुहुन्छ, उहाँको श्रीमती झन् उहाँहरूको लभ स्टोरी त तपाईँलाई थाहा नै होला अलिअलि होइन?
हजुर हेर्नु भाइलाई
तपाईँलाई केही सोध्न मन छ उहाँलाई?
ए हजुर हुन्छ नि त, के सोध्ने अब उहाँले हरेस खानु भएन, will power भन्ने मान्छेलाई म हुन्छु भनेर र सधैँ ऊ राख्नु पऱ्यो र हुन्छ पनि हुन्छ, आत्मविश्वास र will power पनि हुनु पऱ्यो र आत्मविश्वासै छ उसको, हेर्दाखेरि हाँसिलो है, राम्रो, निराश भयो भने त उहाँलाई इन्करेज दिने र उहाँलाई हुन्छ भन्ने सबैले गरिराख्नु भएको छ, हुन्छ पनि।
आत्मविश्वास होइन?
उहाँको धेरै जाति भइसकेछ है। हामी त के गर्नु सक्छौँ, त्यसै आएर यसो हुक्सुला दिने त हो, हुक्सुला दिने, हरेस नखानु है नानी भनेर यङ छ है, के गर्नु सक्छौँ त्यत्तिकै होइन, हुक्सुला दिने खुसी पार्ने त हो।
हौसला हो। ओके, यता विक्रम हाँस्दै हुनुहुन्छ होइन मन्द मुस्कानको साथमा, के छ भन्नुपर्ने? उहाँ तपाईँलाई भेट्न भनेर क्यानाडाबाट आउनुभएको छ होइन, केही सहयोग पनि गर्छु भन्नुभएको छ आफ्नो व्यक्तिगत तर्फबाट, केही छ?
नै त्यस्तो सोध्नुपर्ने त केही छैन। उहाँ जुन उहाँलाई देख्दा नै एकदम खुसी भए, झन् केही खुसी थपियो, एकदम खुसी लाग्यो।
हजुर।
अरू सोध्नुपर्ने भनेको त्यस्तो खासै भेटिनँ।
ओके, कति भयो तपाईँ यहाँ बस्न थाल्नुभएको चाहिँ?
म एक महिना भएँ।
एक महिना भयो। ओके, यता मम्मीलाई सोधौँ। पहिले त एकदम आँसु सरी होइन, तपाईँ अन्तर्वार्ताहरूमा एकदम रोइरहनुहुन्थ्यो जतिखेर पनि, अहिले चाहिँ अलि हाँसो आएको जस्तो होइन, मुस्कान छ, स्माइल छ भनौँ अझ। के छ अलिकति उहाँको स्वास्थ्यमा सुधार त आइरहेको छ, यो कुरालाई लिएर चाहिँ कति खुसी हुनुहुन्छ?
खुसी त खोइ अहिले मन त रोइरहेको छ मेरो, कहिले ठिक हुने होला जस्तो लाग्छ मेरो छोरालाई।
फेरि रुने,
किन हाँस्नुभएको?
फेरि रुन थाल्नुहुन्छ कि एकछिन।
रुनु हुँदैन,
ओके, नरुनुहोस्, अब हिम्मत राख्नुपर्छ होइन। अब उहाँ कुनै पनि कुरा चाहिँ अन the spot हुन्छ होइन, त्यो भन्छ नि काल चाहिँ बाजा बजाएर आउँदैन भने जस्तो। आजभन्दा 2 वर्ष अगाडि चाहिँ उहाँ चाहिँ बाइक एक्सिडेन्टमा पर्नुभएको, यो कुरा तपाईँलाई अवगतै होला सायद।
भोलि के हुन्छ कसैलाई पनि थाहा हुँदैन यो कुरा अघि, तर बिचरा अब जाति हुन्छ नानी, फेरि आमाहरू लाई त सबैलाई त्यस्ता आमाहरूलाई जस्तै आफ्नो छोराछोरी ठुलो सानै लाग्छ, अलिकति गयो भने माया लाग्छ होइन, त्यस्तो हुन्छ नि। मलाई पनि छिटो आँसु झर्छ।
ओके, तपाईँ पनि एकदम इमोसनल हुनुहुन्छ। ओके, रेणु दिदी जो चाहिँ क्यानाडाबाट आउनुभएको छ, सहयोग गर्छु भनेर विक्रमलाई आफ्नो तर्फबाट जे जति भए तापनि, र उहाँले आफ्नो व्यक्तिगत तर्फबाट केही सहयोग गर्दै हुनुहुन्छ आज। सो के छ दिनुपर्ने उहाँलाई?
हजुर छन् त केही पनि छैन है, चक्लेट खाने सानो सानो मनी छ चक्लेट खाने ल।
यता आउनुहोस् यता। ओके, उहाँले चाहिँ केही रकम हस्तान्तरण गर्दै हुनुहुन्छ विक्रमलाई।
Thank you.
Okay, कतिको ह्याप्पी?
एकदम उहाँलाई देख्दैमा ह्याप्पी थिएँ, झन् यति धेरै हेल्प गर्नुभयो, एकदम धेरै ह्याप्पी छु।
के भन्न चाहनुहुन्छ तपाईँले? केही रकम त दिनुभयो होइन, तपाईँले उहाँको स्वास्थ्य उपचारको लागि भनौँ अझ होइन, के भन्न चाहनुहुन्छ?
हजुर अब मैले मात्र नभएर सबैले गर्दाखेरि यो थोपा थोपा बनेर एउटा समुद्र सागर बन्छ र है, र सबैले यस गरिरहेकै छ।
सागर हो।
मैले त केही पनि गरेको छैन, यो त मेरो फर्स्ट टाइम हो। कसैलाई भनेको मतलब त्यो सानो हो होइन, अनि सबैले गरिराख्नु नै भएको छ, यसरी नै गरिराख्नुहुन्छ उहाँहरूले होइन। मैले त त्यत्तिकै सानो मात्रै दिएको र उहाँको जसरी भए पनि उहाँ त राम्रो हुनु अहिले निकै 100मा 75 त भइसक्यो जस्तो भन्छ कि के हो, 100 त्यस्तै भन्नुहुन्छ उहाँले होइन, कि त 25 होइन त्यस्तै भइसक्यो अरे। त्यो त भइहाल्छ नि, सबैले सहयोग गरिरहेको देखेकै छौँ हामीले टिभीमा। त्यही भएर मेरो त त्यत्तिकै चक्लेट खाने यसो पैसा मात्रै दिएको है मैले चाहिँ,
जे जति भए तापनि होइन आफ्नो तर्फबाट।
मेरो व्यक्तिगत हजुर
Okay, thank you so much भन्न चाहन्छौँ तपाईँलाई। र तपाईँ जस्तो व्यक्तित्वहरूले गर्दा धेरैको जीवनमा चाहिँ सुधार आएको छ होइन, धेरैले चाहिँ एउटा नयाँ जीवन पाउनु भएको छ, जसमध्ये तपाईँ पनि एउटा सहयोगी मनमध्ये तपाईँ पनि एकजना हुनुहुन्छ।
समाजसेवाको चाहिँ मलाई एकदम इच्छा थियो र जे भए पनि यसो गर्नु पाउँदा मलाई पनि खुसी लाग्यो अघि, धेर थोर भए पनि। अनि फेरि म जाने बेलामा एकचोटि फेरि भेट्न आउँछु, म चाँडै जान्छु, महिना महिना दिनमा म जान्छु। मेरो अलिकति उहाँ
ए ए हजुर,
राम्रो एकदम कुनै बयान गर्नु साध्य छैन भनौँ, बयान गरी साध्य छैन।
हजुर
जस होइन यो बेलामा त यति यति जोस छ, यति जाँगर छ भनेपछि वयसको बेला कस्तो थियो होला। एकदम खुसी लाग्यो। Thank you.
के सोध्नु मन छ उहाँलाई?
नै म के सोध्दिनँ, एकदम खुसी लाग्यो, एकदम ब्युटिफुल गर्दा कुनै
के सोध्नुहुन्न? ब्युटिफुल हुनुहुन्छ है।
thank you.
छैन। Thank you.
Okay, विक्रमले पनि गीत गाउनुहुन्छ, उहाँ पनि कलाकार हो नि त होइन?
गाउनुहोस्
सो उहाँले पनि गीत गाइदिनुहुन्छ आज एउटा।
अब
गाउनुहोस् गाउनुहोस्
मसँग भने खालि बिरहको
गाउनु गाउनु गाउनुहोस्,
ल एउटा गीत गाइदिनु ल।
गीत मात्रै हुन्छ।
हुन्छ गाउनुहोस्।
अब कुन गाउँथेँ नि मैले मेरै एल्बम निकालेँ, अस्ति भर्खरै निकालेको थिएँ, जुन तिमी मेरो जीवन सङ्गिनी भन्ने, थोरै गुनगुनाउन चाहन्छु नि।
ए ओके।
यो गीत चाहिँ लेख्नुभएको छ प्रदीप ग्लान सरले लेख्नुभएको, अनि उहाँले नै एरेन्ज गर्नुभएको गीत छ। म थोरै गुनगुनाउँछु नि। तिमी मेरो जीवन सङ्गिनी, मलाई माया गर्ने मेरी प्रियसी, तिमी मेरो जीवन सङ्गिनी, मलाई माया गर्ने मेरी प्रियसी, तिमी मेरो हर खुसी सुख दुःखको सहयात्री। Thank you.
कसको सम्झनामा मनुको लागि गाएको जस्तो लाग्यो मलाई।
Obviously.
राम्रो स्वर है, भोइस कस्तो राम्रो है, एकदम उहाँको स्वर एकदम राम्रो छ, एकदम सुट गर्छ है।
कस्तो लाग्यो स्वर, कस्तो लाग्यो? स्विट छ?
अनि उहाँले यो निरन्तर गाइराख्यो भने उहाँ ठुलो कलाकार पनि बन्नु सक्नुहुन्छ भविष्यमा है, जे पनि हुनसक्छ नि है, असम्भव भन्ने कुरै छैन जिन्दगीमा, जे पनि गर्नु सक्छ।
तपाईँलाई चाहिँ कस्तो लाग्यो उहाँले अब एकछिन भए पनि उहाँलाई अलिकति हाँस्ने बाटो बनाइदिनु भयो होइन, गीत गाएर नाचेर देखाइदिनु भयो, तपाईँलाई चाहिँ कस्तो लाग्यो?
अर्को पालि चाहिँ म ड्रेसै लाएर आउँछु है नाच्नुको लागि।
मलाई धेरै खुसी लाग्यो, खुसी लाग्यो।
खुसी लाग्यो? हजुर।
जतिसुकै भए नि यस्तो अवस्थामा पनि नाच्न मन लाग्ने, गाउन मन लाग्ने। म पनि त्यस्तैमै छु म पनि।
ए हजुर हजुर
मलाई देखेर मलाई कति धेरै खुसी लाग्यो। सहयोग गर्न आइदिनु भयो, त्यसमा पनि खुसी लाग्यो। यस्तो दुखी गरिब पीडितलाई हेर्नुभयो, मलाई धेरै
हजुर। सहयोग चाहिँ अहिले कतिको आइरहेछ?
हजुर उहाँलाई धेरै खाना पुगोस् यसरी नै। सहयोग हजुर आइरहेको छ थोरै थोरै भने नि सहयोग चाहिँ आइरहेको छ, जे होस् यसैको हजुर पहिलाभन्दा धेरै सजिलो भइरहेको छ।
जस्तो पहिलेको तुलनामा चाहिँ अलिकति सजिलो भएको छ।
म अहिले हतारमा पनि थिएँ है, अर्को ठाउँ पनि कहाँ जानुपर्छ र तपाईँहरू मेरो आफ्नै व्यक्तिगत कामले र यस्तै ठाउँमा म जाँदैछु अर्को ठाउँ, र म फेरि जाने बेलामा चाहिँ उहाँले मलाई सम्झाउनुहुन्छ, म फेरि तपाईँहरूलाई सेभ गर्न आउँछु, बाई बाई भन्न आउँछु ल नानी।
हजुर। कुराकानी चाहिँ अघि नै भइ नै सकेको छ र एकजना सहयोगी मन जो हुनुहुन्थ्यो उहाँले सहयोग गरेर पनि गइ नै सक्नु भएको छ। उहाँलाई हतार थियो र यहाँ चाहिँ आज एक्सक्लुसिभ पनि हुनेवाला थियो, नायिका एलिजाजी पनि आउने कुरा थियो, तर उहाँ अस्वस्थताको कारणले गर्दा उहाँ आउन सक्नु भएन। र अहिले चाहिँ भने अघि मनु चाहिँ हुन्न थियो भिडियोमा, अलिकति अपुरो अपुरो जस्तो लागिरहेको थियो अघिको भिडियो, अहिले चाहिँ आइसक्नु भएको छ। सायद उहाँ पनि हस्पिटलै गएर आएको भनेर भन्दै हुन्थ्यो। खासमा के भएको थियो मनुलाई?
मलाई चाहिँ एलर्जी निस्केको थियो घाउ, अनि त्यही घाउ देखाउनलाई गएको थिएँ।
ए के छ हालखबर, दिनहरू कसरी चलिरहेछ?
तिनीहरू राम्रोसँग चलिरहेको छ अहिले।
बुढाको हेरचाह गरेर बस्यो है।
हजुर
ओके, अलिअलि सुधार आउँदैछ विक्रमको स्वास्थ्यमा, कतिको खुसी यो कुरालाई लिएर?
एकदमै खुसी, अलिअलि सुधार आउँदा त्यति खुसी छन्, पुरै सुधार भयो भने त कति खुसी हुन्छ।
ओके, यो यहाँनिर आइपुग्दाखेरि चाहिँ हामीलाई पनि थाहा थिएन कि योभन्दा अगाडि चाहिँ तपाईँलाई अर्थोप्लास्ट होइन यो रिहाब सेन्टरमा चाहिँ कृष्ण ओलीले चाहिँ एक महिनाको लागि स्पोन्सर गरिदिनु भएको रहेछ। यो कुरा चाहिँ हामीलाई पहिले थाहा थिएन होइन, अहिले जब आयौँ हामी यहाँ तपाईँबाटै थाहा पायौँ, एकदमै खुसी लाग्यो। अब एक महिना लगभग पुरापुरी भइसकेको छ है, अघि भन्दै हुन्थ्यो तपाईँले। अब यसपछि चाहिँ के होला?
त्यसपछि आफ्नै हजुर नै त्यो भन्नुभएको छैन।
आफ्नै खर्च कति लाग्छ दिनको चार्ज? ए
अब भोलि आउनुहुन्छ होला, भोलि उहाँको सकेपछि उहाँले भन्नुहुन्छ होला यति लाग्छ भनेर, त्यही अनुसार
पैसाहरू कहाँबाट कसरी जुटाउँदै हुनुहुन्छ, दिनचर्या कसरी चल्दैछ? अहिले महँगीको बेला छ होइन, एकदमै गाह्रो छ जीविकोपार्जन गर्नको लागि, के छ कसरी चलिरहेछ मनु?
यस्तै सहयोगले नै हो, सहयोग गरिदिनुहुन्छ होइन, अनि त्यही सहयोगबाट नै अहिले चाहिँ।
अहिलेसम्म कति जति सहयोग आइसक्यो?
अहिलेसम्म कति हो?
क्यालकुलेसन गर्नुभएको छ?
क्यालकुलेसन कति कति
गर्न पाइसक्नु भएको छैन हो?
हजुर उनीहरूले यति भनेर थाहा छैन। कोहीले ब्याङ्कमा हालिदिनु भएको छ, कोहीले यत्तिकै पठाइदिइराख्नु भएको छ नि। अनि पठाइदिइराखेपछि ब्याङ्कमा जान पनि पाएको छैन, हस्पिटलको हस्पिटल बुझ्न पाएको छैन त्यहाँ गएर। अनि आउने खर्च भनेको यहाँ पठाइदिनु भएको, यहीँको खर्चलाई भइरहेको छ।
ए, जस भेट्न चाहिँ आइरहनु भएको छ।
हजुर, भेट्न आइरहनु भएको छ, पहिलाभन्दा धेरै खर्च हेल्प पनि गरिराख्नु भएको छ।
कृष्ण र रूपा पनि आउनुभएको थियो हो आज?
रूपा आउनुभएको थिएन, कृष्ण आउनुभएको थियो।
ए, कृष्ण चाहिँ आउनुभएको थियो, के भन्नुभयो उहाँले?
नै उहाँले पनि थेरापीको विषयमा कस्तो भइरहेछ के भइरहेछ भन्नुभयो। अब मैले नि हेल्प गर्ने भनेको एक महिनाको लागि हाम्रो रूपा कृष्ण फाउन्डेसन खोल्नुभएको रहेछ, त्यहीबाट हेल्प गर्ने हो।
ए हजुर।
अनि हजुरलाई एक महिनासम्म हेऱ्यो भने फेरि हामीले अरू बिरामीलाई नि हेर्ने 3-4 जना छ, उहाँहरूलाई पनि हेर्छौँ भनेको छु। अनि जस अहिलेसम्म यहाँ बुझ्न ल्याएँ मैले तपाईँलाई, कस्तो लाग्छ के लाग्छ, अनि त्यसपछि चाहिँ आफैले गर्नुहोस् न भन्नुभयो, हुन्छ।
ओके, त मनुलाई चाहिँ कस्तो लाग्छ जब कि तपाईँहरू एउटा पीडामा हुनुहुन्थ्यो जति बेला तपाईँहरू मिडियामा आउनु भएको थिएन होइन, अब मिडियाको थ्रुबाट भन्ने हो भने धेरैले हेल्प पनि गर्नुभएको छ, भिडियोहरू धेरैभन्दा धेरैले हेर्नु भएको छ होइन, माया लागेर सहयोग पनि गर्दै हुनुहुन्छ। यो कुरालाई लिएर चाहिँ कतिको खुसी र मिडियामा आउनुभन्दा पहिले र मिडियामा आइसकेपछिको जीवन सम्झँदा चाहिँ कस्तो लाग्छ?
एकदमै फरक भनौँ न, पहिला मिडियामा नआउँदाखेरि चाहिँ अलिक दुःख नै थियो, अनि अहिले चाहिँ मिडियामा आइसकेपछि चाहिँ सहज भएको छ, सहज एकदमै खुसी लागिरहेछ।
सहज भइरहेछ त्यस।
हजुर।
ओके, घरमा अहिले बहिनी, तपाईँ अनि मम्मी हुनुहुन्छ होइन त?
दुईवटा बहिनी
दुईवटा बहिनी हुनुहुन्छ। उहाँहरूको पढाइ खर्च चाहिँ कसरी जुरिरहेछ नि?
सबै यस्तै।
त्यस्तै बाबाले पठाइरहनु भएको छ कमाइरहनु?
हजुर, बाबाले त पठाउनु भएको छैन, उहाँ स्यालेरी काटेर राखेको छ भन्नुभएको थियो, अहिले चाहिँ पठाउनु भएको छैन, अब काट्न छोडेपछि पठाउनुहुन्छ।
ए ए हजुर, बाबा पनि अब बाहिर विदेशमा हुनुहुन्छ लामो समयदेखि होइन। अब यस्तो बेलामा झन् सबैभन्दा नजिकको भनेको श्रीमती, त्यसपछि आमा बुबा होइन, त्यसपछि श्रीमती, अरू अन्य परिवारका सदस्यहरू। अब यस्तो बेलामा बाबालाई सँगै राख्न पाएको भए आफूसँगै र उहाँको काखमा निदाउन पाएँ भन्ने फिल चाहिँ कतिको हुन्छ?
त्यो धेरै हुन्छ नि, तर पुरा हुँदैन। तैपनि बाबासँगै म यस्तै भएपछि पनि बाबासँग 8-9 महिना बसेँ, त्यो पल सम्झिरहन्छु।
त्यो पल सम्झेर बिताइरहनुपर्छ दिनहरू।
हजुर।
आजभन्दा 2 वर्ष अगाडि हुन त त्यो दिन तपाईँ सम्झनु पनि चाहनुहुन्न, तर पनि मैले अलिकति थोरै फ्ल्यासब्याकतिर लान चाहेँ होइन, नरुनु ल।
हुन्छ नि। नै म मेरो आँखाबाट आँसु भने कमै आउला,
स्माइल चाहिँ आइरहन्छ है।
स्माइल भने रुँदाखेरि नि स्माइलै हुन्छ।
ओके, आजभन्दा 2 वर्ष अगाडिको कुरा होइन, जति बेला तपाईँ हिँड्नुहुन्थ्यो, हाँस्नुहुन्थ्यो, खेल्नुहुन्थ्यो, गाउनुहुन्थ्यो होइन, त्यो कुरालाई सम्झँदा र अहिलेको अवस्थालाई सम्झँदा चाहिँ कस्तो लाग्छ?
म जेमा छु त्यहीमा रमाउने मान्छे। पहिला आफै हिँड्थेँ, आफै डुल्थेँ, गीत गाउँथेँ, अनि पहिला त्यहीमा रमाउँथेँ भन्दा अहिले यस्तै अवस्थामा पनि हाँसेको छु, धेरै थोरै भए पनि गीत गाएको छु। पल भनेको एउटै त्यो पल र यो पल रमाइलोमा दाँच्नु पर्दा उस्ता उस्तै छ, तर कोही कोही बेला मात्रै चाहिँ अलि हल्का याद हुन्छ कि म यस्तो थिएँ भने अहिले यस्तो भएर दुःख दिएँ सबैलाई, गाह्रो सबैलाई भयो। एक हिसाबले मलाई त गाह्रो भयो भयो, अनि एक हिसाबले फेरि फ्यामिलीलाई सबैलाई गाह्रो भयो। त्यस्तो कोही कोही बेला आउँछ, तर पनि भाग्यमा जे छ त्यो भोग्नै पर्छ भन्छ, चित्त बुझाउँछ।
भाग्य त तपाईँको राम्रो छ नि, यति राम्रो श्रीमती पाउनु भएको छ, यति सपोर्टिभ हुनुहुन्छ, यति केयरिङ हुनुहुन्छ होइन।
अभियसली लकी छु।
ओके, उहाँलाई लिएर चाहिँ कतिको हुन्छ नि आफू सेटिस्फ्याक्सन र त्यसपछि आफूले दिने सेवा सुविधाहरू दिन पाएको छैन एउटा श्रीमान भएर भन्ने त्यो गिल्टी फिल चाहिँ कतिको हुन्छ?
नै त्यस्तो गिल्टी फिल हुँदैन
हुँदैन साँच्ची?
साँच्ची नै।
तपाईँ पीडा लुकाएर तपाईँ हाँस्ने मान्छे होइन, केही केही कुरा मनमा जति पीडा छ छ होइन, तर पनि तपाईँ बाहिर चाहिँ हाँस्नुहुन्छ, त्यो त हामीले पनि महसुस गर्छौँ नै है। ओके, लास्ट टाइम तपाईँहरूको भिडियो मैले लिएको थिएँ होइन, धेरैभन्दा धेरैले हेरिदिनु भएको थियो, मन पराइदिनु भएको थियो, सेयर पनि गरिदिनु भएको थियो, गीत पनि मिठो गाउनुभएको थियो दुईजना मिलेर। आज पनि एउटा गीत गाइदिनुहुन्छ दुईजना मिलेर?
उसले त सक्दिनँ होला नि
धेरै रुनु भएको थियो तपाईँहरूले त्यो गीत गाएको सुनेर देखेर, मन छुयो भन्नुभएको थियो,
भन्नुभएको थियो, सक्छु।
म गाउँदिनँ नि यत्तिकै।
किन?
भर्खर हस्पिटल गइरहेको, दबाईले भेटिरहेको होला।
ए ओके, उहाँलाई थोरै थोरै भए पनि साथ दिनु न त है, उहाँलाई आउने गीत गाइदिनु।
मैले चाहिँ फेरि गाउनु पर्ने
अघि नै त अब म सहयोगी दिदी हुनुहुन्थ्यो, उहाँको लागि गाइदिनु भयो नि त, उहाँले पनि तपाईँलाई कति धेरै इन्टरटेनमेन्ट गराउनु भयो होइन।
धेरै गराउनु भयो, तै पनि खै के गीत गाउँछ नि, म सिम्पल थोरै कोसिस गर्छु नि, तिमीलाई नै आउँछ है।
Ready, 1 2 3 start.
कहाँ हुन्छ र धनको माया धनी, मनको माया पो हुन्छ मनकारी, मनको आँखा खोली मलाई माया गर, म राख्छु तिमीलाई सधैँ खुसी पारी। झरी परेको पल तिमीलाई ओतलाउन नसकुला, तर तिमीसँगै म रुझिदिन सक्छु,
मैले दिन सक्छु।
मारिदिन सक्छु।
ओके, यो गीत जसरी शब्द चयन गर्नुभएको छ शब्दकारज्यूले होइन, रियल लाइफमा तपाईँको पनि मिल्दोजुल्दो छ है?
अभियसली मेरै लागि बनाएको जस्तो।
तपाईँकै लागि बनाएको भन्नुहुन्छ। ओके, यसरी बुढाको गीत आफूले सुनिरहँदा साइडमा के के कुरा याद आउँदो रहेछ, दिमागमा के के कुरा घुम्दो रहेछ?
के कुरा हुन्छ, के भन्नु अब, कस्तो कुरा हुन्छ।
वाउ, मिठो जस्तो टाइपको।
त्यो त एकदमै मिठो नै छ होइन उहाँको स्वर एकदमै।
अब श्रीमान चाहिँ चाँडै नै अब ठिकठाक भएको हेर्न त पक्कै पनि तपाईँलाई मन छ नै होला होइन, त्यही पनि के के सोच्नु भएको छ अब हुन्छ नि फर the फ्युचरको लागि?
अब म चाहिँ सुरुमा चाहिँ उहाँलाई ठिक होस् होइन, एकदमै ठिक भएर चाहिँ आफ्नो काम आफैले गरेको, आफ्नो खुट्टाले हिँडेको देख्न पाऊँ। अनि अब मेरोभन्दा पनि उहाँको चाहिँ अब त्यो गायकप्रति जुन छ नि एउटा खुबी, त्यो पुरा गर्नु पाऊँ।
खुबी
अहिले पुरा अब अहिले पनि भएको छ होइन, त्योभन्दा पनि अहिले पछि चाहिँ आफूले नै आफ्नै खुट्टाले हिँडेर जाने गीत गाएको चाहिँ देख्न पाऊँ, त्यही भनौँ न मेरो त त्यस्तो चाहना।
ठुलो चाहना छ। ओके, तपाईँको चाहना चाँडै पुरा होस् भन्छौँ, हामी पनि भगवान्सँगै प्रार्थना गर्छौँ होइन, चाँडै निको होस्। विक्रम चाहिँ यो स्माइल चाहिँ सधैँ रहिरहोस्, कायमै रहोस् भन्न चाहन्छौँ। र तपाईँलाई सहयोग गर्नुहुने जति पनि हुनुहुन्छ होइन व्यक्तित्वहरू, उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
एकदम जति पनि अहिले सहयोग गर्नुपर्छ उहाँहरूलाई एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यसरी नै साथ सपोर्ट माया सधैँभरि राख्नुहोस्। हजुरहरूकै साथ सपोर्टले म राम्रो बन्न सकौँ। यदि राम्रो बनिनँ भने पनि हजुरहरूकै साथ सपोर्टले यस्तै अवस्थामा भए पनि राम्रो बनेर एउटा नमुना बनेर हजुरहरू सामु उभिन सकौँ। अनि साथ सपोर्ट भन्ने सधैँ दिइराख्नुहोस् भन्न चाहन्छु।
ओके, यता मम्मीलाई सोध्छु ल थोरै। तपाईँको सासूमा होइन, विक्रमको मम्मी एकदमै इमोसनल हुनुहुन्छ, एकदमै रुइहाल्नुहुन्छ है। हुन त जति ठुलो चोट उहाँलाई परेको छ त्यो सायद हामीले महसुस गर्दा पनि हामी महसुस गर्न सक्दैनौँ होला, तर पनि हुन्छ नि उहाँ सानो सानो कुरामा पनि रोइहाल्नुहुन्छ, यस्तो इमोसनल हुनुहुन्छ। यो कुरालाई लिएर चाहिँ कसरी सम्झाउनुहुन्छ तपाईँ? उहाँलाई सम्झाउनु चाहिँ कतिको गाह्रो छ फकाउन?
एकदमै अब फकाउन त गाह्रो नै हुन्छ होइन। अब एउटा मात्रै छोरा, त्यो माथि यस्तो भएको त कसैको आमा बाउले पनि देख्न सकिँदैन, उ गर्न सकिँदैन, एकदमै गाह्रो हुन्छ। त्यही पनि हामी मम्मीलाई सम्झाउँछौँ, किनभने मम्मी पनि मानसिक रोग हुनुहुन्छ, धेरै नै रुनुभयो भने फेरि पछि त्यो रोग बल्झिन सकिन्छ, त्यही भएर हामी चाहिँ नरुनु भनेर भन्छु मम्मीलाई।
ए हजुर, यो लगातार पछिल्लो समय तपाईँहरूको अन्तर्वार्ता आइ नै रहेको छैन मिडियाहरूमा पनि, अनि तपाईँको माइतपट्टिबाट हेरेर
उता रोइसक्नु, उता रोइसक्नु।
ओके साइडमा हुनुहुन्छ मम्मी होइन, रुन थालिसक्नुभयो उहाँ, नरुनुहोस् अब स्ट्रङ हुनुपर्छ होइन।
किन
के कुराले मन छोयो हजुरलाई, रुनुभयो फेरि?
छोराको अवस्था देख्दा रुनु मन लाग्छ। कहिले निको हुने होला मेरो छोरा, कहिले हिँड्न सक्ने होला जस्तै मलाई छोराकै पीडा देखेर मेरो मन दुख्छ कि अचम्मै। आया यता फर्किने भैया भन्छन् मेरो बाबुले। मलाई अचम्मै छोराकै पीडा लाग्छ मलाई। कहिले निको हुन्छ होला, अरूभन्दा त्यो दुख्न छोडिदियो भने हुन्थ्यो। मेरो बाबुलाई साह्रै सकस छ कि बाबुलाई भन्दा नि मलाई चोट दुख्छ कि बढी। मेरो एउटै छोरा हो, मेरो पाल्ने छोरा यस्तो अवस्था छन्, के गर्ने? मेरो हात खुट्टा चल्दा त मेरो छोरालाई स्याहार गर्छु, मेरो हात खुट्टा चल्न छोडेपछि मेरो छोरालाई कसले गर्दा र मलाई त्यही पिर लाग्छ कि। मेरो छोरीहरू गइहाल्छन् अर्का घर, भरे नि कमजोर हुँदै गइन् भने म कसले हेर्ला मेरो छोरालाई? हिँड्न मात्रै सक्दैन, खान मात्रै सक्दैन, त्यही खुसी हुन्थ्यो कि म त। कहिल्यै पनि मेरो मन त रमाउँदै रमाउँदैन।
तर सहयोग तर छोराको पीडाको देख्दाखेरि मन अचम्मै दुख्छ मलाई। सहयोग त सबैले गर्नुभयो, पीडित छौँ हामी, दुखी छौँ, छोराको अवस्था त्यस्तो छ। तर छोराकै पीडा देखेर मेरो मन अति रुन्छ कि नदुख्दै नि हुन्थ्यो मेरो बाबुलाई। साह्रै दुखेको छ मेरो, यति एउटा औँला दुख्दा त कति मुटुक बकनिन्छ, मेरो बाबुको झन् कति दुख्यो होला, त्यही लाग्छ मलाई।
अब नरुनुहोस्, अब बिस्तारै उहाँको पनि उपचार हुँदैछ होइन, थेरापी भइरहेको छ, बिस्तारै स्वास्थ्यमा सुधार पनि आइरहेको छ। दैवको लीला भन्छ नि होइन, बिस्तारै ठिक हुन्छ होला, तपाईँ धैर्य राख्नुहोस्, समय सान्दर्भिक सबै ठिक हुन्छ।
हजुर हजुर, सकेसम्म अन्त डक्टर छ भने खोजिदिनु होला। कता हो यहाँ जावलाखेलमा कता छ अरे त्यहाँ डक्टर, दुख्न कम हुने हुन्छ, ठिक हुन्छ भने सुनेको थिएँ, त्यहाँ लान पाए नि हुन्थ्यो मेरो बाबुलाई, त्यही भन्ने सोच छ मेरो। कसरी होला मेरो बाबुलाई ठिक हुने, विदेशतिर लगेर होला कि नेपालतिरको डक्टरले होला कि भन्ने सोच लाग्छ।
हजुर, अब बिस्तारै सहयोगी मनहरू पनि जोडिँदै हुनुहुन्छ होइन। पहिले अब योभन्दा नि अझ नाजुक अवस्था थियो भनेदेखि अहिले सहयोगी मनहरू जोडिएर अलिकति केही अलि राम्रो अवस्थामा आउनुभएको छ।
हजुर हजुर, सहयोग त धेरै सहयोग गर्नुभएको। हजुर
अब योभन्दा नि अझ राम्रो अवस्थामा आउनुहुनेछ, किनभने हाम्रो धेरैभन्दा धेरै दर्शकहरूले देश विदेशबाट हेर्दै हुनुहुन्छ र धेरैले पुनर्जीवन पाउनुभएको छ मिडियाकै थ्रुबाट होइन।
हजुर
सो अब जति पनि हेर्दै हुनुहुन्छ दर्शकहरूले, तपाईँहरू पनि सहयोगको लागि विक्रमलाई चाहिँ सहयोग गर्न चाहनुहुन्छ तपाईँहरू पनि जोडिन सक्नुहुन्छ हाम्रो canadanepaal.com माध्यमबाट। र फेरि पनि हामीले भिडियोको तलपट्टि उहाँको नम्बर राखिदिन्छौँ, तपाईँले त्यो नम्बरमा सम्पर्क गरेर उहाँलाई भेटेर आफ्नो तर्फबाट जे जति सहयोग गर्न सक्नुहुन्छ गर्न सक्नुहुनेछ। नरुनुहोस् है त, धैर्य राख्नुहोस्।
हजुर, रुन्न भने मनै मान्दैन कि, छोरालाई देख्दैमा मनै मान्दैन। अलिकति खाना मात्रै सक्दिया भने हुन्थ्यो, नदुख्दिया भने हुन्थ्यो, उठेर मात्रै बस्न सक्दैन हुन्थ्यो जस्तो लाग्छ। आमाको मन त्यस्तो लाग्छ। अब के गर्ने, हजुरहरूले त नरुनुहोस् त भन्नुहुन्छ, मन थाम्नै सक्दिनँ कि।
हजुर हजुर, पक्कै पनि आफ्नो सन्तानलाई पीडा हुँदा आमा बुवाले कसरी सहेको भन्ने कुरा त आमा र बुबालाई मात्रै थाहा हुन्छ होइन।
हजुर हजुर हजुर, छोराछोरीको माया कति लाग्छ, आफ्नो शरीरको चोट देखिँदैन कि, हेर्नुहोस् छोराछोरीको चोट देखिन्छ।
हजुर हजुर
अब के गर्ने, अब साट्न मिल्ने भए नि मेरो ज्यान दिन्थेँ म, छोरा जस्तो भएर बस्थेँ। अब के गर्ने, नमिल्ने।
हजुर, धैर्य राख्नुहोस्, पछि सबै ठिक हुन्छ है त, नरुनु ल।
हजुर हस्, हजुर हुन्छ,
ओके, हुन त हामीले चाहिँ उहाँलाई रुवाउनु मन थिएन, तर समय नै त्यस्तै भयो होइन। कुराकानी गर्ने क्रममा उहाँ बकानिनु भयो। जुन पीडा छ, वज्रपात आइपरेको छ उहाँहरूको लाइफमा, त्यो त हामी महसुस गरेर पनि महसुस गर्न सक्दैनौँ नै। ओके, हामी उहाँसँग जोडिन्छौँ है त एकछिन।
हजुर हस्।
ओके, मम्मी रुनुभयो होइन, हुन त आँसु झार्ने स्थिति नै सिर्जना भयो यहाँनिर। फेरि नरौँ आज यो मुहारमा चाहिँ आँसु अघिदेखिको कायम थियो, कायमै होस् भन्न चाहन्थ्यौँ हामी अन्त्यसम्म पनि, तर फेरि पनि बिचमा चाहिँ अलिकति इमोसनल पार्ट थपियो है।
अभियसली
रिजन त भएको छैन नि?
म नै
किन रिसाउनु?
ओके, तपाईँ मनुले चाहिँ अहिलेसम्म विक्रमलाई केही सरप्राइज दिएको कुनै मोमेन्टहरू याद छ?
सरप्राइज, मेरो लागि सरप्राइज उनी सरप्राइज हो, एक हिसाबले उनी सरप्राइज हो मेरो लागि।
केही नै दिएको छुइनँ होला मैले।
जिन्दगीभरको सरप्राइज उनी भएपछि अरू सानोतिनो वास्ता हुँदैन रहेछ।
हजुर। ओके, अघि हामी के भन्दै थियौँ भनेदेखि लास्ट टाइम तपाईँहरूको भिडियो एकदमै लगातार आइरहेको छ होइन मिडियाहरूमा, त्यसपछि तपाईँको यता माइतपट्टिबाट हेरेर कोही तपाईँहरूसम्म फेरि जोडिनु भएको छ कि छैन? तपाईँहरूलाई भेट्न आउनुभएको छ कि छैन?
भेट्न त आउनु भएको छैन, कोही नै आउनु भएको छैन भेट्नलाई। आमा बुवा चाहिँ सुरु सुरुमा रिसाउनु भएको थियो, अहिले चाहिँ एकदमै माया गर्नुहुन्छ, फोन डेली गर्नुहुन्छ।
फोनमा कुरा? ए हजुर,
त्यही हो, अब गाउँको मान्छे भन्दा पनि आफ्नै आमा बुवा राम्रोसँगले बोलिदिनु भयो पुग्छ। त्यति भयो, एकदमै खुसी लागिरहेछ। आमा बुवाले हामीलाई स्वीकार्नु भयो, राम्रोसँगले बोल्नुभयो।
ढिलो आउँछ कराउँछ नि त होइन।
एकदमै
ओके, लास्ट टाइम अब तपाईँले विक्रमलाई लाइफ पार्टनरको रूपमा चुज गर्दाखेरि चाहिँ तपाईँले केही समय होइन बुवा आमाको माया पनि त्याग्नु परेको थियो, यो कुरालाई लिएर चाहिँ कतिको दुःखी हुनुहुन्थ्यो तपाईँ?
एकदमै दुखी थियो त्यो बेला। आमा बुवाले पनि धेरै कराउनुहुन्थ्यो अनि एकदमै दुखी थियो, किनभने अब आफ्नो आमा बुवाले नै त्यस्तो अब आउनु पर्दैन यहाँ त्यहाँ भन्नु भइसकेपछि त एकदमै दुखी थियो। तर पनि केही थिएन, मलाई आमा बुवाको कमी हुनु दिनु भएन मम्मीले, विक्रमले एकदमै।
देवता जस्तो सासू पाउनु भएको छ, साथी जस्तो दुईजना नन्द हुनुहुन्छ है।
हजुर हजुर।
यति हँसिलो मुहारको लाइफ पार्टनर हुनुहुन्छ।
अनि
ओके, तपाईँले गिटार सिकाउँछु भन्दै हुनुहुन्थ्यो, मनुलाई सिकाउनु भयो। तपाईँको घरमा गिटार पनि थियो, लास्ट टाइम हामीले देखेका थियौँ तपाईँ घर जाँदा।
गिटार सिकाउँछु भन्दा भन्दै उसले गीत गाउन सिक्छु भने गीत गाउन ट्राई गराउँदैछु। अब भोलि फेरि भोलि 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 सोमबार चाहिँ हामी दुइटाको डुएट गीत
पर्सि भोलि आइतबार ए भोलि ला।
ए
दिनुभएको छ। रमा थापा गायिका हुनुहुन्छ उहाँले, डुएट गीत दुईजनाले गाउने हुँदैछौँ, सिकाउँदैछु। भोलि रेकर्डिङ हुन्छ, उसलाई अलि सकेन भने पर्सि निकाल्छु त्यो रेकर्डिङ।
ओके, लगभग हामी कार्यक्रमको अन्त्यतिर छौँ, लामो कुराकानी भइ नै सकेको छ, बोर त भएको छैन नि?
म त भर्खर आउनुभएको जस्तो लागेको छ, हजुरलाई लामो भइसकेछ।
ओके, तपाईँलाई अब रूपा कृष्णले चाहिँ होइन, कृष्ण ओलीले जुन एक महिनाको लागि चाहिँ थेरापीमा स्पोन्सर गरिदिनु भएको छ, उहाँको लागि केही म्यासेज छ?
एकदम उहाँलाई म्यासेज कुनै शब्दै छैन उहाँको लागि नि बयान गर्नुपर्ने। एउटा आफू जस पीडामा भएर पनि हामी पीडितलाई यति ठुलो सहयोग गरिदिनु भयो, एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। Thank you so much भन्न चाहन्छु। रूपा कृष्ण फाउन्डेसन खोल्दै हुनुहुन्छ, एकदम राम्रो प्रगति गर्दै जानुहोस् भन्न चाहन्छु।
शुभकामना दिनुहुन्छ।
Obviously,
Okay, thank you so much, हामीसँग कुराकानी गरिदिनु भयो यस्तो हँसिलो मुद्रामा दुवैजनाले। मम्मी चाहिँ सरी है, हामीले रुवाइदिउँ तपाईँलाई। ओके, आगामी दिनमा शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ, चाँडै निको हुनु होला है त।
thank you.
Okay, अन्तमा फेरि के कुरा भन्न चाहन्छु भनेदेखि चाहिँ सहयोगी मनहरू जो चाहिँ सहयोग गर्न चाहनुहुन्छ, आफ्नो भित्री इच्छाबाट सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले क्यानाडा नेपाल मार्फत पनि जोडिन सक्नुहुन्छ। र हामीले क्यानाडा नेपालमा जति पनि भिडियो राख्छौँ, उहाँको भिडियोको मुनिपट्टि हामीले उहाँको नम्बर पनि राख्छौँ होइन, त्यो नम्बरमा चाहिँ तपाईँले सम्पर्क गरेर उहाँलाई भेटेर तपाईँले के कति सक्नुहुन्छ सहयोग गर्नु सक्नुहुनेछ। र तपाईँ हाम्रै माध्यमबाट सहयोग गर्न चाहनुहुन्छ र मिडियामा देखिन चाहनुहुन्छ भने पनि तपाईँले हामीलाई सम्झन सक्नुहुन्छ। Thank you so much, यतिन्जेलसम्म हेरेर साथ दिनुभयो।